पहाडमा समुद्र। चिया दोकान खोलेर फुटपाथमा बस्थिन्। हामी माइजू माइजू भन्थ्यौँ। माइजूका आँखाभित्र लहरहरू उचालिएका अनि फेरि गहिराईबाट उदेक पाराले बटारिँदै उकालो लागेका, कुन्नी कति रेक्टरमा जहिले तहिले कामी बसेका उनका हात, निधारमा ज्वारभाटा, काटीकुटी समुद्रै त छ। प्रत्येक नयाँ नगरपालिकाले उनको चिउरा दोकान उच्छेद गर्दा उनी समुद्री अनुभूतिले जलथल हुन्छिन्। त्यही सुनामीमा उनको सानो परिवार डुबेको हुन्छ। घरभित्रको टुकी पानीले निप्छ। घरका खाँबाहरू मक्किन थाल्छन्। आँगनभरि हिँडिन सक्नुको हिलो जमिन्छ। काकी काकी भन्छौँ अर्को समुद्रलाई। डोकोमा मुन्टा बोकेर हाटतिर जान्छिन्। उनको पासुलामा चुला चौका छुट्याएको जेठो छोरो दुख्छ। मत्थु बुढाको कुटाइ खाएकी कान्छी छोरी कम्मर छेउमा दुख्छे। एउटा निर्मम छालले प्रत्येक दिन उनको परेलाको टटलाई हिर्काउँछ। फुलमतीले चियाबोटमा बालुवा टिप्छे, नुनिलो आँसु टिप्छे। यहाँ झोपडीहरू कम उचालिन्छन्, धेर थेचारिन्छन् सपनामा। जुलुसहरू नफर्किने गरी क्षितिजमा गएर हराउँछन्। हिमाल, कन्दरा, जङ्गल, मान्छे डुबेका छन् चुर्लुम्म घाँटीसम्मै। हे क्यामेराम्यान, कसले भन्छ पहाडमा समुद्र छैन?
हाल म डुवर्समा छु र यो कवितामा पनि मैले डुवर्सकै पीडालाई सम्बोधन गरेको छु र कविताको शीर्षक छ ओ पर्यटक। माथि बक्सा फोर्टमा इतिहासका केही पलहरू कैद छन्। राजा भातखावामा झन् अजङ्गको एउटा ऐतिहासिक मुहूर्त निमग्न सुतिरहेको छ। ओ पर्यटक महोदय, हेर्न नभुल्नुहोला। चिलापाताभित्रको त्यो अटब्बे जङ्गलमा नल र दमयन्तीको प्रेम अलपत्र परेको छ। कसम भनेको मायाको न्यानो हावाले हरेक आगन्तुकको गाला मुसार्छ त्यहाँ। ताजमहलको एउटा सानो टुक्रा त्यहीँ खसेको छ। आनन्द मानेर स्वर्ग टिप्नुहोला। आस्थाको गजुर र मुक्तिको तृष्णा कि त मनोवाञ्छित कामना छाम्न पुग्नुहोस् जयन्ती र चढ्नुहोस् विकट पहाड कि गङ्गाको नाम जप्दै पुग्नुहोस् जल्पेश। चियाको हरियो बुट्टामा दिनहुँ मरिरहन्छन् सपना देख्ने निर्बल ज्यानहरू। त्यतातिर हजुरको पर्यटकीय आँखा नघुमाउनुहोला। जल्दापाडाको एकसिङ्गे गैँडासँग हजुरको रोमाञ्च कुद्छ। हात्तीले बोकी ल्याउँछ अनुभव नगरिएको जङ्गलीपनको त्रास। गोरुमाराको अभय अरण्यमा मनमजुर झन रमाएर नृत्यमग्न हुन्छ। क्यानोन कि निकोन DSLR क्यामेराले जङ्गली भैँसीको खिच्नुहोस् उन्माद। पर्यटक महोदय, विरूप मान्छेको विदग्ध तस्बिरले हजुरको क्यामेराको लेन्सलाई वितृष्णा जगाउला। किन खिच्नुहुन्छ मान्छे र मान्छेको भोकको बस्ती? अभिशप्त जिन्दगी बाँचिदिनुको श्रापले पीडित अस्थि पञ्जरको ब्ल्याक एन्ड व्हाइट प्रस्तुतिले कसको आँखामा आनन्दको फुल फुलाउँछ र? सहसकिएको मान्छेको बस्तीमा पर्यटक महोदय नजर नघुमाउनुहोला। दूरदर्शनका पर्दाहरूले सधैँ टाढा राखेका, अखबारका ब्रेकिङ न्युज बन्न कहिल्यै नसकेका, अधिकार र उज्यालोबाट वञ्चित, वृथा जुनी भोकेर भोकको युद्ध लडिरहेका, सपनाको सिमानामा सधैँ शहीद भएका शोषितहरूको किन खोज्नुहुन्छ मुस्कान? किन खोज्नुहुन्छ आँखामा दीप्ति र ओठमा गुलाब? भइगो पीरहरूको यो सानो तलाउमा आनन्दको नौका विहार गर्नुहोस् अनि घर फर्किएर फेसबुकमा लेख्नुहोस् एन्चान्टिङ डुवर्स। धन्यवाद।
तिमी छैनौ। दिन बित्न लागेको बेला भएको छ। तन्नेरी सडकमा जिन्दगी मस्त गाना गाइरहेछ र प्रत्येक गानासित घृणा बोकेर, प्रत्येक धुनसित डाह बोकेर, प्रत्येक हाँसोहरूसित सन्देह बोकेर फुलहरू बसाइ सरिसकेको बगैँचाको आँखा भन त के पर्खिरहेछ? मात्र एउटा धमिलो नक्सा छ आफ्नो, सासले छोडिसकेको एउटा छाती, लम्पसार लगभग बिर्सिसकेको छ आफैलाई, आफ्नै छायादेखि डराएर पल पल, आफ्नै रहरहरूदेखि भागेर पल पल, आफ्नै सपनाहरूदेखि अत्तालिएर मरिरहेछ र यतिखेर तिमी छैनौ।
Wave Beats Music.
निन्द्रा हारेर फर्किएपछि पुछिएको आँखामा सपना कहाँ हुन्छ? समय यतिखेर तलाव हुन्छ अनि पौडिन नसकेको ऐठन हुन्छ जीवन। आफ्नै छायाहरू जब चलमलाउँछन् या हावाको झोकाले छोडेर छोएर जान्छ या कुनै पदचाप नजिक आउँछ, हल्का हल्का ढकढकाउँछ मनको दैलो तिम्रो सम्झनाले। हरेक हरेक पल देहबाट उम्किन खोजेको ज्वालामुखी थामेर अपलक जब अँध्यारोतिर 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 फर्किन्छ दृष्टि, आफू तलतिरको जमिन, आफू मास्तिरको आकाश बारम्बार च्यातिन्छ, फाट्छ, चर्किन्छ अनि भनिरहन्छ भनिरहन्छ, तिमी छैनौ।
माला लिम्बू मेरो कविताको शीर्षक। प्रेमकुमार लिम्बूको छोरी माला लिम्बूले जुन दिनदेखि मेरो बाउको हात थामिन् त्यही दिनदेखि माला लिम्बूलाई भुल्दै भुल्दै गइन्। सर्वप्रथम माला लिम्बूले आफ्नो नाउँ र गाउँको रसिलो माटोलाई मेरो बाउको सपनाको घरको धुरी खम्बाको मुनतिर फेदमा गाडिन्। त्यसपछि आफ्नो वंशलाई समयको ठुलो घ्याम्पाभित्र कोचेर माला लिम्बू जाँड झैँ छिप्पिन थालिन्। माला लिम्बूको जाँडको तोङ्बा तान्न थालेपछि नै बाउको विपना बलियो बन्दै आएको हो। बाउले माला लिम्बूको जाँडको तोङ्बा चुस्न थालेदेखि नै माला लिम्बू आफैदेखि बिलाउँदै बिलाउँदै गएकी हो। अहिले माला लिम्बूसँग माला लिम्बू छैन, अर्थात् माला लिम्बूको आकाश उसको आँखामा देखिन्न, माला लिम्बूको धरती उसको खुट्टामा भेटिन्न, माला लिम्बूको बतास उसको श्वासमा भरिन्न। माला लिम्बू अर्कै भएकी छ। स्वास्नी बुहारी भाउजू बोजू हुँदै माला लिम्बू माला लिम्बू भन्दा धेरै पर भएकी छ। माला लिम्बूले सपना पनि आफ्नो देख्दिन। सधैँ अरूकै सपना देखेर हाँस्न थालेको माला लिम्बू रुखका जरा झैँ भएकी छ। बाउको देब्रे भएर बसेकी माला लिम्बूले बाउले चिनेका वोल्स्टनक्राफ्ट र सिमोन देहरू चिन्दिनन्। बाउलाई चिन्नेहरू धेरैले माला लिम्बूलाई चिन्दैनन्। नामबाट मुक्त निर्वाणको क्षणमा बिउझेर घरलाई माङहिम बनाएर बसेकी माला लिम्बूको म छोरा हुँ, माला लिम्बू आमा हुन्। धन्यवाद।